दर्शकवृन्द, यही जेठ 10 गतेबाट देश तथा विदेशमा एकसाथ प्रदर्शनमा आएको चलचित्र फर्की फर्कीले आजबाट बक्स अफिसमा 14औं दिन यानि कि दोस्रो हप्ता पार गर्दैछ। आज 14औं दिन यो फिल्मको अकुपेन्सी अनि आज 14औं दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला अनि आज 14औं दिनसम्म आइपुग्दा यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल भयो त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। सुयोग गुरुङको लेखन तथा निर्देशनमा तयार भएको चलचित्र फर्की फर्कीमा हामीले अभिनेता अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। टाइम ट्राभल कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रेस्पोन्स मिलिरहेको छ र यति बेला यो फिल्मले बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। यति बेला चलचित्र फर्की फर्की पुजार सार्कीसँग जुधेको छ। यदि यो फिल्म पुजार सार्कीसँग नजुधेको भए अहिलेसम्म यो फिल्मले बक्स अफिसमा नर्मली पनि 8 करोडभन्दा माथिकै ग्रस कलेक्सन गरिसक्ने थियो र यो फिल्म हिट पनि भइसक्ने थियो। तर यो फिल्मको बजेट निकै हाई छ। पुजार सार्कीसँग जुझ्नु परेको कारण यो फिल्मले अझैसम्म पनि आफ्नो लगानी सुरक्षित गर्न सकिरहेको छैन। तर यो फिल्मको वर्ड अफ माउथ निकै बलियो भएका कारण आउने दिनहरूमा यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्ने अनुमान गरिएको छ। हुन त यो फिल्मको निर्माण टिमले आज दोस्रो हप्ता पार गर्न लागिसक्दा पनि कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 13औं दिन पार गरिसक्दासम्म लगभग 6 करोड 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। यदि अब निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गर्यो भने कति सार्वजनिक गर्ने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र फर्की फर्कीले बक्स अफिसमा 14औं दिन पार गर्दैछ र आज 14औं दिन यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गर्ने देखिएको छ, किनकि आज थुप्रै हलहरूमा डिल डे चलिरहेको छ। यसै कारणले आज यो फिल्मले राम्रै कलेक्सन गर्ने देखिएको छ। आज बिहान यो फिल्मको अकुपेन्सी कमजोर नै देखियो। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 5देखि 8 प्रतिशतसम्म देखिएको थियो भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारणले आज 14औं दिन चलचित्र फर्की फर्कीले बक्स अफिसमा लगभग 5 लाखभन्दा माथिकै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। र यो फिल्मले आज 14औं दिनसम्म आइपुग्दा लगभग 6 करोड 70देखि 80 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति अझै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। दर्शकवृन्द, तपाईँहरूलाई भने कस्तो लाग्यो त चलचित्र फर्की फर्की? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हवस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।